त्यो त उताबाट आउनु पर्थ्यो नि त अनि अघि नै। म चाहिँ हिँडिसक्यो है। अब यसो हिँड्दै हिँड्दै यसो टाढा जाने अब प्लानिङै भयो भन्ने कुराहरू सुन्नमा आएको थियो।
अब टाढा परेको भएको छैन।
त्यही जस्तै टक्क खोलेर है।
कमलो भनेर ओ
मास्कवालीको पसल रिलोड हो। कट्टु छ कि यार, कट्टु चाहिँ जाने बेलामा मात्रै हो।
ट्राउजर त कता हेऱ्यो मैले
सेटै किने भएर मैले नाइकै किनिदिएको है।
रोनाल्डोको फ्यान मैले
यार के पिक पिक गरेर जाम खुलिसक्यो। के के छ के के छ यार यतातिर जस्तै हो। हेर्नु भने
ल
एकैचोटि सोनामको किन्छु दसैँमा। बेबीले त के लाउँछ दसैँमा
यार हामी हो। म यार पुरा सेल्फी खिचेर हिँड्थेँ नि यार। ओ set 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 बहिनी कडा यार, कडा यार कडा। के भयो फेरि यहाँ फाइट चल्यो क्या हो? ए मान्छेको लाल जोडी रहेछ अनि पो यताउता हिँडिरहेको रहेछ अघि है। लगायत मेरो बाइकको इन्जिन बनायो होइन, यस्तो दामी भएछ कि पिकअप सिकअप सब हरेक कुरा है। अनि डबल लोड नहाल भनिरहेको थियो, डबल लोड हालिरहेको छु। बुढीले फाल्ने कुरो हुँदैन माम बुढीले होइन, मैले लम्बै के गर्नु, त्यसको पछाडि हिँडेर हुँदैन हामी। जाँडो ए पुरा मुधुच्यासी गरेर हिँडिरहेछ, त्यसको पछाडि हिँडेर हुन्छ त हामी होइन। सो हाम्रो यात्रा टाढा छ, त्यही भएर हामी हिँडिसक्यौँ भन्दै आयौँ यतातिर। घुसिहाल्यौँ हामी, घुस्यौँ, घुसिहाल्यौँ हो सम्झी घुस्यो। कहाँ हो त्यो पर? त्यो त उताबाट आउनु पर्थ्यो नि त अनि अघि नै। मजाले पछाडि समातेछ बहिनीले, साह्रै डर लाग्यो जस्तो छ। बाबा कति सेतो हो फेरि मान्छे पनि यार, हेत्तेरिका कत्रो ठुलो जाम छ्या। टाइपिट साइपिट मिलाउँछ अनि त्यसपछि चाहिँ यस्तो बवाल साउन्ड आउँछ कि अहिले पनि राम्रै छ साउन्ड चाहिँ होइन, हरेक कुराहरू बनाएको छ। लेट मोबाइल हेर्दै मोबाइल बाइक चलाउँदैछ त यसले। यस्तो छ यार। अनि नियम अनि के नियम बनाएर के काम भने, त्यस्तो हतार इमर्जेन्सी थियो र भने बसेर गरे भइहाल्थ्यो। अहिले आएर कुन चाहिँले ठुस्स छोइहाल्यो भने त लु है गाइस, धेरै पछि म चाहिँ लन हेल बस पार्कतिर घुम्दै आइरहेको छु। Let's the beginning, let's the battle beginning गर्दै आइरहेको छु। सो हामी यस्तो अवस्थामा छौँ कि अहिले देख्न सक्नुहुने। ल यस्तो प्याक हुन्छ कि यहाँ गाडीहरू होइन, आम बाबा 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 कुरै नगरौँ न यार, यस्तो प्याक हुन्छ। लन हेल्प पनि एकदम प्याक छ कि यार, छिर्नै सक्दैन कि आज। आम भोलि गाडीहरू त यार सिधै हान्ला जस्तो आउँछ यार हामीलाई यार, के साह्रो हेपेको, यस्तो हेप्न पाइन्छ र भने। जानु जानु दाजु, जाउँ है जाउँ यार, हामीलाई यस्तो गाह्रो नबनाइदिउँ, हामी कहाँ हिँडेको मान्छे। लौ फोकटमा हर्न बजाउँछ यार, मलाई देखेर किन साह्रो यस्तो हर्न बजाएको नि होइ आमा दिन्छन्। लु है के किन्ने त बेबे हामी, अब के किन्छौँ त अब हामी? आइज हामी आइज पछाडिबाट पिक के के गर्दै आएर रहेछ है। खैर केही छैन, आउनै पर्यो त्यसरी।
आमा के हो यार, हान्नै जस्तो गर्छ त यार। आम्बो सम्धि के साह्रो ओ सम्धि, ओ सम्धि के गरे यस्तो झरप्पै लाएर जुत्छ आज, जुत्न बेर छैन है बहिनी। ऊ लाउन नि लाउन नि लाउन नि, पछाडि नाङ्गै छ मेरा छ यार। ल आज त माहौल चाहिँ एकदम कडा रहेछ यहाँ लगनखेलतिरको। यो बजारको चाहिँ मैले पहिला धेरै भिडियोहरू बनाएँ, बजाएँ होइन बनाएँ, अब फेरि बनाऊँ भनेर आएको है आज। बेबे आज के किन्नु छ र? चप्पल। अनि हामी त तल आइसक्यो त, अनि कहाँ तल? चप्पल पाउने ठाउँ चाहिँ गइसक्यो। जाम नगरौँ न यार, हामीले यस्तो जाम गर्न पाइन्छ र भने यार। ओ my God, आम्बो क्या रन्केर हिँड्यो हो यार केटी त यार, बवाल रन्केर हिँड्छ यार। ल कत्रो गाडी आएको हो यो कहाँबाट यार? आम्बो ल यहाँबाट आउन मिल्छ र भने यसरी। अब त हरन दिइरहेछ यार, कहाँबाट आएको यो आम्बो? यसलाई ट्राफिक बोलाएर बुझाइदिनु पर्ला जस्तो। हेर्नुहोस् मामाहरू यसरी छिरिरहेको छ बिचबाट, सानो ट्याक्सी छिर्दा त जाम हुने ठाउँमा छिरेर हुन्छ यार। कहाँ पाउँछ त बेबे अनि कहाँ पाउँछ त? हुन् रे, अब यहाँ चप्पलै पाउँदैन। आम्बो सम्धि के साह्रो हो सम्धि यस्तो, बरु कोटेश्वरतिर पाउँछ होला हौ सम्धि यस्तो। म त भोलि किन्ने हो, हुन त आजै गयो नि हुने थियो, यस्तो हालतमा के जानु भनेर हो। उता पेप्सी खोला जानुपर्छ अनि होइन, हुन त अर्को ठाउँतिर नि होला, पेप्सी खोलामा चाहिँ मैले देखाएको थिएँ क्या। आम्बो के हो विदेशी जस्तो यार, आँखा पनि हरियो छ त बा, तिनवटा ससेस भन्छ त के हो, ल्याम्मा छेकेर बस्न पाइन्छ अरे यार यसरी, सर्लक्क छोपेर आनन्द ढुक्क साथ मजाले बस्छ यार साथीभाइहरू यार। यस्तो गर्नु कहाँ पाउँछ यार। ल खै त बटर सलाल give me the umbrella water सलाल। ल गाइस हामी आइपुग्यौँ यता। ल यार पोथी मान्छेले बाइक चलाएर आम्बो खतरा तरिकाले यार। आम्बो के हो यार, कान्छी त हिरो नि बनेर हिँडेछ त, बात हुँदैन भने के भन्ने यार, अब के भन्ने यार। हाम्रो मामाहरूलाई मात्रै भनेर हुन्छ भने अवस्था त्यस्तो छ भान्जाहरूको, अनि गाह्रो छ नि। कहाँ माथि जानुपर्ने गङ्गी अनि खानालाई यहाँ लगाएर ससेज खाने रे मेरो बिहाउले, ससेज खुवाइदिनु पऱ्यो दुई चारवटा, अनि त्यहाँबाट हामी जानुपर्छ है मासतिर। लगाए त हामी पेप्सी खोला। ल हेर्नु त्यहाँ कस्तो दामी बनाएछ। हामी पेप्सी खोला स्मार्ट कलेक्सन हिँडिरहेछौँ। त्यहाँ एउटा टी सर्ट चाहिँ बवाल देखेर म हिँड्नला हो है हेर्नलाई। के हो यार, चेन कर्र गरेर जस्तो गरिरहेछ। ए एकदम पुरै स्मार्ट बनाउन लाएर रहेछ यहाँ कोटेश्वरतिर त पुरै झकमन्नै छ है। बवालै बनाउला जस्तो लाग्यो है मलाई। पहिलाको भन्दा धेरै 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 राम्रो बार हाल्यो, बारपछि फलफुल रोपेछ अहिले। फलफुल चाहिँ होइन, फुल रोपेछ है। फुल रोपेर चटक्क बनाउन लाग्छ, खतरै गर्न लाग्छ जस्तो छ है। के हो यहाँ कुदाउन रनपुत्तले कुदाउन पनि मिल्दैन है। टक्क लगाएर मेरो क्यामेरा एङ्गल चाहिँ बल्ल चाहिँ बवालवाला देखेको जस्तो लागिरहेछ मलाई है, त्यस्तो फिल भइरहेछ मलाई। अनि यहाँ कोटेश्वरमा त मान्छे कति धेरै रहेछ हौ हेर्ने मान्छेहरू। यस्तोमा ल्याप्पा टाँस्नेवाला किन्नुपर्ने छ मेरो है, त्यो किनिसकेपछि चाहिँ बवाल हुन्छ झन्। त्यो पनि किनाउला कुनै दिन, अहिले नकिनौँ। सो हामी कोटेश्वरको जाममा बस्नै पर्यो। उताबाट जान लागेको थियो, अनि फेरि उताबाट नजाने, हामी यतैबाट जाउँ न त, कति चाहिँ जाममा बस्ने होला भनेर आएको। जाम त कति धेरै चाहिँ होइन, मिठै छ जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ है। खै यहाँ देऊ त कहाँ देखाइरहेको रहेछ, आँसु फोन गरेर भने ढक तराजु पसलले वाला नि चिमे यार। सो गाइज फाइनली म चाहिँ स्मार्ट कलेक्सनबाट एक सेट चाहिँ सर्लक्क हालेँ अनि टक्क म चाहिँ हिँडिसकेको छ। यो मैले चाहिँ हिजो गेम खेलेर जितेको पैसाले है गाइज। हिजो गेम जितेको थिएँ यार मैले मामफुलीलाई होइन, टक्क लाएर त्यसको सपिङ गरिसकेको छ। अब यहाँ बेबीलाई चप्पल भनेको थिएँ कि अरे चप्पल खोजिदिनु पर्ने, अनि त्यसपछि मात्रै त्यही हो। अब बढी केही बोल्नु होइन, अब बोल्ने कुरै उनै छैन, म त हिँडिसक्यो है। अब यसो हिँड्दै हिँड्दै यसो भ्लग नहालेको धेरै भयो भनेर यसो सिस्सो भ्लग गरिहालेको है। अब टाढा टाढा जाने अब प्लानिङै भएको छैन खै, त्यही भएर पनि अब यस्तै छ यार। गाउँ जाने प्लान थियो, गाउँको एउटा भ्लग ल्याउँला भनेको, अब फेरि गाउँ पनि अलिक क्यान्सल भएको जस्तो भयो है, पानी परे परेछ भन्ने कुराहरू सुन्नमा आएको थियो, त्यही भएर म गइनँ है गाउँमा चाहिँ। अब यस्तै यस्तै भयो, यतै यतैकै भिडियोहरू छास्स छुस्स निकालिरहेको छु म है। भाग्यमनीको भूतै कमलो भने जस्तै टक्क खोलिरह है। अब भोलि चाहिँ हामी टक्क फेरि उसमा जानुपर्ने छ, हस्पिटल जान्छ यार भोलि, गाह्रो छ हौ, गाह्रो छ भोलि, कति कति खर्च हुने हो थाहा छैन है। त्यही हो। कति दुई थरी मात्रै चेक भयो त, धेरै जाँदैन थियो। अब कति थरी चेक छ हो, अस्ति त्यहाँ लेखेको छ होला, अब त्यो बिलै हेर्नुपर्छ यार, बिल हेरेपछि मात्रै थाहा हुन्छ है। त्यही हो। स्वालीको पसल रिलोड रिलोड यहाँ पनि पुरै ट्राउजर त कतै जाने बेलामा मात्रै हो। सेटै किनेँ मैले एक सेट चाहिँ म्याम फुलीलाई। अलिकति टी सर्ट त्यति मन परेन के, रोनाल्डोको फ्यान भएर मैले नाइककै किनिदिएको है। अब अरू किन्ने कुरा त भएन नि त, रोनाल्डोको फ्यान भइसकेपछि होइन नाइककै हान्नु पर्यो। हामी पनि यतै जाने हो नि यार, के पिक पिक गरेर जाम खुलिसक्यो। ल गाइस यस्तो छ अवस्था, जाम पनि छ, के के छ के के छ यार यतातिर। यस्तै हो यस्तै हो साथी सङ्गिनीहरू, तिम्रो जस्तै कपाल बनायो त्यसले हो, पहिला तिम्रो त्यस्तै थियो। मामाहरू बिजी रहेछ यहाँ चिट काट्नलाई धमाधम। गएन त बेबी, म त सिधै आयो, गएन त आयो त म सिधै। ऊ चप्पल हेर्नु भने लौ लौ सुन सुन लौ सुन सुन सोनामको यार आम्बो यार खतरा खतरा आएको थियो यार।
म त एकैचोटि ल है, हेलमेट लगाएको छैन बहिनीले। दसैँ पछाडिदेखि त अनि भोज खान हिँड्नुपर्ने होला अनि, होइन? ब्लेड पास लाइट त जाम भइसक्यो थियो यार, पास लाइट जाम भइसक्यो, बल्ल खुल्यो। लौ सुन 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 सुन, के नै भन्नु छ। मजाले गफ हानेर यार मान्छेलाई रोकेर मामफुले होइन, आनन्द चिलमा हिँडिरहेछ यार मान्छेहरू यार। यस्तो ताल तालको मान्छेहरू आउँछन् यार यो दसैँमा। के हो के हो यार, यो दसैँमा यस्तै यस्तै मान्छेहरू भेट्छन्। गाह्रो छ हौ सोल्टा सोल्टिनीहरू, गाह्रो छ। छु अनार कसरी दोष? ओम्मामामामा वइ फ्लावरमा हे हेर्दा मात्रै मिठो जस्तो यार। छु भन्नु बरु जुस त आउनु ठिक त होला हौ। आमा छ? यो बोक्न त नि, यो हाफ दर्जन देऊ त। यो चाहिँ यो के हो? यो अङ्गुर कसरी दियो? पाउकै 200। आम्बा, ऊ त्यो चाहिँ काट्नु नि, त्यो ठ्याक्क त्यो छिराउन मिल्ने गरी। खतरा पड्काएर गयो त केटो यार, के साह्रो हो यस्तो यार। ल गाइस, यो कहाँको सुरुङ मार्गभित्र आयो है म। मेरो बाइकको पावर त, पावर र पिकअपको त के कुरा गर्नु यार। यस्तो ओइ ओइ यस्तो हुइली हानिदिउँ भनेको त कुकुर आफै हो, यस्तो हुनु पर्यो नि कुकुर भने यार। यो कुकुर त मामफुली सिधै आइरहेको क्या। ल गाइस, अहिले खतरा पिकअप र पावर त बवाल छ बवाल। यस्तो म त हुइली खतरा जान्थ्यो, तर म हान्दिनँ यार, नहानौँ भनेर मात्रै हो यार। ए साउजु पैसा चाहिँदैन?